श्री चन्द्र डाँगीज्यू, उपाध्यक्ष श्री कृष्ण प्रसाद बजगाईज्यू। कुन चाहिँ हो त? हो, पल्टाएर पो दिनुपर्छ त अनि। कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्र सदस्य श्री चन्द्र डाँगीज्यू हो त, उहाँको यहाँ उपस्थिति भएको मैले जानकारी पाएको छु। उहाँलाई आसन ग्रहणको लागि प्रणाम गर्दै श्री कृष्ण सद्गुरु श्री देवचन्द्र सदनका बिर्तामोड बाइजुराज सङ्घकी अध्यक्ष श्रीमती बिना डाँगीज्यूलाई म आसन ग्रहणको लागि कोटी कोटी प्रणाम गर्दछु। यहाँ सबै केन्द्रदेखिबाट जिल्ला अघि नै मैले भनिसकेँ, मैले सबैलाई माथि केन्द्रदेखि प्रास इकाइसम्मको सबैलाई मैले आसन ग्रहण सम्बोधन गरिसकेको छु। सुन्दर साथीजी र सबैलाई हार्दिक स्वागत छ यहाँ यो ज्ञान महायज्ञमा हजुरलाई सबैलाई हार्दिक हार्दिक स्वागत छ। हजुर हामी श्रवण गर्दैछौँ श्रीमद् तारतम सागरको दिव्य वाणी चर्चा। अहिले भर्खरै मैले सम्बोधन गर्न झन्डै छुटाइहालेछु। हाम्रो प्रखर प्रवक्ता श्रीमद् भागवत श्रीमद् तारतम सागर कुनै पनि धर्म ग्रन्थको चर्चा गर्नमा सफल हुनुहुन्छ, सफल व्यक्तित्व श्री रञ्जन राज महाराजजी, उहाँलाई पनि म स्मरण गर्दछु। भर्खरै उहाँले बहुतै सुन्दर ढङ्गले हेर्नुहोस्, अहिलेको समयमा मान्छे खालि ढिँडो र गुन्द्रुक मात्रै खान चाहँदैन, चटक पटक सबै थोक खोज्छ मान्छेले, अचार खोज्छ, दही खोज्छ, सब्जीमा पनि कुरिलो दुई चारवटा टुक्रा भेट्यो भने अझै आनन्द आउँथ्यो भन्नेमा छौँ नि हामी। अहिले त कटहरको सिजन छ, मिठो मिठो सबै थोक परिकारहरू धेरै भए चाहिँ आज खाए जस्तो भयो भन्ने हामी अनुभव गर्छौँ। त्यस्तै अहिले कथाकार पनि सोझो कथाकारको मार्केट जम्दैन। कृष्ण कन्हैया लाल की सोझो सचिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेर मात्रै गक्कै गई गऱ्यो भने गुरुले कथा त गरे तर नचाउने सकेनन्, कथा जमेन भन्छौँ हामी। कृष्ण कन्हैया लाल की जसरी परिकार चाहिन्छ नि, त्यस्तै कथामा पनि उहाँले विभिन्न परिकारद्वारा भक्तहरूलाई आनन्द गराउनुहुन्छ। र महाराजजीको हामीले श्रवण गऱ्यौँ। अब भरे बेलुका पनि समय मिल्यो भने उहाँलाई अवश्य दिनुहोस्, हामी उहाँको सुन्नुपर्छ हामीले। नि विभिन्न रसले हजुर हामीलाई लाच्छादित गरिरहनु भएको छ, आनन्दित गराइरहनु भएको छ सन्त गुरुजनले। वास्तवमा यो घर, यो विष्ट परिवारको यो गृह साँच्चै नै वृन्दावन भएको छ। कृष्ण कन्हैया लाल की वृन्दावन मधुबन जस्तो भएको छ। त्यसै गरी आज हाम्रो बीचमा परम आदरणीय हरि कणरियाज्यू, जो सेवा देवचन्द्र सद्गुरु सदनको जो अध्यक्ष महोदय हुनुहुन्छ, उहाँको धर्मपत्नी श्री गङ्गादेवी कणरियाज्यूको पनि आगमन भएको छ। उठेर सबैले एकचोटि प्रणाम गरिदिनुहोस् हजुरले। कृष्ण कन्हैया लाल की। आज उहाँ आफ्नो बहिनीको घरमा आउनुभएको छ, होइन त? दिदी बहिनीको घरमा आउनुभएको छ, उहाँलाई स्वागत छ। र सुन्दर साथीजी, हाम्रो जीवनको उद्देश्य भनेको नै आनन्द लिनु हो क्या। मान्छेले विभिन्न हिसाबले आनन्द लिइरहेको हुन्छ। कतिले भोजन गरेर आनन्द आयो भन्छौँ हामी, हजुरहरू पनि भन्नुहुन्छ होला होइन? भोजन गरेर उठेपछि हामीले सोध्यौँ नि कस्तो भयो त भन्दा बडो आनन्द आयो आज खाएर भन्छौँ। तर वास्तवमा आनन्द भोजनमा हो त? भोजन त एउटा माध्यम भयो, तर आनन्द त हाम्रो भित्र स्वत छ नि त। हामी आनन्दको दाता धामधनी आनन्द कन्द प्रभुदेव चन्द्र, हाम्रो सद्गुरु नै आनन्दको खानी हुनुहुन्छ, हाम्रो सद्गुरु नै आनन्दको खानी हुनुहुन्छ। अनि हामीलाई आनन्द त त्यत्तिकै हाम्रो रोम रोममा, रग रगमा, नसा नसामा आनन्द छ नि त। तर हामी भोजन गर्दा आनन्द आयो भन्छौँ, वास्तवमा भोजनमा आनन्द होइन, हामी भित्र भएको आनन्दलाई चाहिँ चसक्क भयो र आनन्द आयो जस्तो भएको हो नि त। जाडोको बेलामा मजाले रजाई ओढेर सुत्छौँ, सुतेपछि बिहान पाहुना लाग्न गइएको हुन्छ, बिहान गुरुजी राति के कस्तो भयो, सुत्न निन्द्रा के भयो, ए बडो आनन्द आयो, तातो आयो भन्छौँ हामी।
तर त्यो रजाई सिरकले हामीलाई आनन्द दिएको होइन, आनन्द त हामी भित्रमा थियो, त्यो आनन्दको यहाँ के भयो, उजागर भयो। बोले कृष्ण कन्हैया लाल की। र हामी सबै आनन्दको खोजीमा छौँ, सबैलाई चाहिएको छ आनन्द। यहाँ दुःख कष्ट कसैलाई दिन्छु खोइ ले भन्दा यहाँ मान्छे सब भाग्छन्, कोही लिन चाहँदैन। तर आनन्द भनेपछि हामी सबै लुट्न थाल्दछौँ आनन्दलाई। कृष्ण कन्हैया लाल की। र आउनुहोस् भक्तजन, धेरै दिव्य धेरै मधुर चरित्र धनी श्री देवचन्द्रजी महाराज, जो श्री कृष्ण प्रणामी धर्मका एकमात्र सद्गुरु हुनुहुन्छ। हेर्नुहोस्, देवचन्द्रजीको दिव्य लीला चलिरहेको छ। महाराज यता आउनु न, यता यहाँ आउनु, राज्य अगाडि यहाँ आउनु न, यता आउनुहोस्, यहाँ बिचमा बस्नु त ल। बोले कृष्ण कन्हैया लाल की जय। र प्रसङ्गलाई प्रारम्भ गर्नुभन्दा पहिला सबैले ताली बजाएर मन र वाणीलाई पवित्र गर्नको लागि मेरो साथमा गाउनुहुनेछ। गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो, सबैले गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे
गोपाल मेरो है।
सबैले ताली बजाउँदै जय हो। श्री राधा रमन गोपाल मेरो हे, श्री राधा रमन गोपाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल
मेरो है,
गोविन्द मेरो हे गोपाल मेरो हे,
मेरो है, गोपाल मेरो है।
ताली बजाउँ सबैले। राज्यलाई खोइ जय जय, खै त ताली खै त। श्री बाँके बिहारी नन्दलाल मेरो हे, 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 गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो हे
गोपाल मेरो है,
गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द मेरो
है,
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। प्यारे सुंदर साथ जी, भक्तजन, हिजो हामीले तारतम वाणीको चर्चामा श्रवण गर्दै थियौँ। धनी श्री देवचन्द्रजी महाराज परमात्माको खोजी गर्दै गर्दै कहाँ पुग्नु भएको थियो भन्नुहोस् त? हरिदासजीको घरमा पुग्नु भएको थियो। हरिदासजीको खुब सेवा गर्नुभएको थियो। विभिन्न शास्त्रका रहस्यहरूको दिव्य चर्चा, दिव्य सत्संग गुरु श्री हरिदासबाट उहाँले श्रवण गर्नुभएको थियो। त्यसपछि हरिदासजी प्रसन्न भएर उहाँलाई आफ्नो बाल मुकुन्दजीको वस्त्र प्रदान गर्नुभएको थियो। त्यसपछि ब्रजको दर्शन गर्नुभएको थियो। जब हरिदासजीले देवचन्द्रजीको स्वरूपको पहिचान गरेर देवचन्द्रजी महाराजलाई जब प्रणाम गर्नुहुन्छ, गाउँका मान्छेले विचार गर्न थाले कि जहाँ हिजोसम्म गुरुले चेलालाई प्रणाम गर्दथे,
गोपाल तिमसिना दुवागढीबाट आउनुभएको छ, उठेर भनिदिनु न कि हामीलाई भात पकाएर भातको
के नाम, के नाम रे,
गोपाल तिमसिना।
कहाँबाट आउनु? दुवागढीबाट गोपाल तिमल्सिनाजी पनि आउनुभएको छ। उहाँलाई पनि म यहाँ स्वागत गर्दछु। सबैले एकपल्ट जोरदार ताली गरौँ, सेवा गरौँ। उहाँले अस्ति भर्खरै हाम्रो हरि कडरियाज्यूको घरको 108 पारण भएको बेलामा भोजनको पड्डालमा खुब उहाँको सेवा रहेको छ। दाजुलाई म बिर्सिन सक्दिनँ, नाम मात्रै याद नभएको हो मलाई। कृष्ण कन्हैया लाल की। जहाँ गुरुले शिष्यलाई प्रणाम गर्दछन् नि, तब गाउँका मान्छेहरूले विचार गर्न थाले यहाँ त उल्टो गङ्गा पो बग्न थाल्यो। कृष्ण कन्हैया लाल की। चेलाले गुरुलाई प्रणाम गर्नु ठिकै हो, तर गुरुले नै चेलालाई प्रणाम गर्न थालेपछि गाउँका मान्छेले कुरा काट्न थाल्छन्, ए यी त कस्ता गुरु होलान्, हिजोसम्म चेलालाई ढोकाउँथे, आज आफै ढोक्न थाले। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, यो गाउँलाई छोड्नुपर्छ, यहाँबाट अर्कै गाउँमा जानुपर्छ भनेर सोच्नुभयो। आफ्नो माता पिताको साथमा अब त्यहाँबाट कच्छबाट भुजनगरबाट कहाँ आउनुहुन्छ त भन्दा भुजनगरबाट मोरबीको मार्ग हुँदै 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 श्री देवचन्द्रजी महाराज सौराष्ट्र यानि जामनगरमा, नवानगरमा आउनुहुन्छ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। देवचन्द्रजी महाराजको मनमा हरिदासजीले दिनुभएको जुन मन्त्र छ नि, त्यो मन्त्र नित्य निरन्तर उहाँले जपिरहनु भएको हुन्छ। हेर्नुहोस्, आफ्नो ठाकुरजीको सेवामा थोरै पनि मनमा शङ्का छैन। हेर्नुहोस्, एकदम निष्ठापूर्वक गुरुले दिनुभएको त्यो ज्ञानलाई नै महाधन सम्झेर धनी श्री देवचन्द्रजी महाराजले खुब बालमुकुन्दजीको वस्त्रको सेवा गर्नुहुन्छ। हेर्नुहोस्, एक एक सेवा। मैले हिजो केही भाव प्रकट गरेको थिएँ। अब यहाँबाट त्यो दिव्य वस्त्रलाई लिएर आफ्नो धर्मपत्नी लीलबाई माता एवं माता पिता मतु मेहता कुँवरबाईलाई लिएर देवचन्द्रजी महाराज जामनगरमा आउनुहुन्छ। जामनगरमा आएर त्यहाँ एउटा निवास स्थानमा बस्नुहुन्छ माता पिताको साथमा। पिताजीले लेखापढीहरूको कामहरू त्यहाँ राजदरबारमा गएर लेखापढीको सेवाहरू गर्ने कामहरू गर्नुहुन्छ भने श्री देवचन्द्रजी महाराजको कुनै लौकिक काममा मन जाँदैन। बालमुकुन्दजीको वस्त्रलाई सिंहासनमा पधराएर सखी भावले, अहितुको भावले उहाँ नित्य निरन्तर सेवा गर्नुहुन्छ। पाँच पाँच पटक सेवा गर्नुहुन्छ। हेर्नुहोस्, बिहान मङ्गल आरती गर्नुहुन्छ 5 बजे, 9 बजे श्रृङ्गार गरेर आरती गर्नुहुन्छ, 11 बजे केही पकवानहरू बनाएर भोग लगाएर आरती गर्नुहुन्छ, 3 बजे फेरि उठावन गर्ने, परमात्मालाई जल चढाउने, 3 बजे उठाएर फेरि आरती गर्नुहुन्छ।
बेलुका गर्नुहुन्छ, पौडानी गर्नुहुन्छ। यसरी खुब सेवा गरिरहनु भएको छ। मनमा सत्सङ्ग सुन्ने, मनमा परमात्माका जसको उहाँ वस्त्र सेवा गरिरहनु भएको छ, त्यो कुनै साधारण भगवानको थिएन, त्यो स्वयं बालमुकुन्दजीको थियो। त्यो बालमुकुन्द श्री कृष्णजीका दिव्य लीलाहरू सुन्ने, सत्सङ्ग सुन्ने मनमा इच्छा जागृत हुँदछ। देवचन्द्रजी महाराज आफ्नो अन्तर आत्माबाट आएको आवाजले, अन्तरात्माबाट त्यही आवाज आयो कि परमात्माको कथा श्रवण गरौँ, परमात्माको भजन गाउँ, परमात्माको ध्यानमा मस्ती रहौँ। यो आवाज अन्तरात्माबाट देवचन्द्रजी महाराजको आउने गर्दछ। देवचन्द्रजी महाराजले अब जामनगरका गल्ली गल्लीमा कहाँ सत्सङ्ग पाइन्दछ हेर्नुहोस्, कहाँ सत्सङ्ग पाइन्छ, त्यसरी खोजी गर्नुभयो। जामनगर बहुत ही सुन्दर एउटा सौराष्ट्र भनिन्छ। हजुरले पुग्नु भएको छ, पुग्नु भएको छैन, एउटा प्रसिद्ध नगर हो जामनगर, सौराष्ट्र मानिन्थ्यो। पहिला सम्पूर्ण गुजरातलाई सौराष्ट्रले हेर्दथ्यो। हेर्नुहोस्, सौराष्ट्रको अलग विशेषता छ। त्यो सौराष्ट्रलाई अर्जुनले बसाएको गाउँ हो। हेर्नुहोस्, अनेक मन्दिरहरू छन्, अनेक तीर्थहरू छन्, जसलाई हेर्दाखेरि लाग्दछ कि म त बनारसमा छु कि जस्तो लाग्दछ, काशीमा पो छु कि जस्तो लाग्दछ। त्यस कारणले त्यसलाई छोटी काशी पनि भन्दछ। बोले कृष्ण कन्हैया लाल की। गल्ली गल्लीमा डोल्नुहुन्छ, घुम्नुहुन्छ, कहीँ सत्सङ्ग पाइन्छ कि भनेर घुम्दै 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 छेउमै धेरै टाढा टाढा पुग्नु भएको थियो। पछि थाहा भयो कि छेउमै पो श्रीमद् भागवतको कथाहरू चलिराख्दो रहेछ। त्यहाँ एकजना प्रकाण्ड विद्वान कान्जी भट्टले त्यहाँ दिव्य भागवतको कथाहरू सुनाइरहनु भएको रहेछ। उहाँ गइरहनु भएको थियो, परबाट सुन्नुभयो, निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। जबै आवाजलाई सुन्नुभयो देवचन्द्रजी महाराज प्रणाम गर्दै त्यहाँ श्यामजीको देउरीमा जानुभयो र गएर बस्नुभयो। भट्टजीले दिव्य कथा भागवतको दिव्य रसस्वादनले सबैलाई आनन्दित गराइरहनु भएको थियो। देवचन्द्रजी महाराज पनि गएर बस्नुहुन्छ, भागवतको कथा सुन्न थाल्नुभयो। हेर्नुहोस्, भागवतको कथा सुन्दा उहाँलाई बडो आनन्द आउँदछ। भागवतको कथाले कसलाई चाहिँ आनन्द दिलाउँदैन र? भागवतको कथा सबै कथाहरूमा राजा हो, श्रेष्ठ हो। जस्तै मैले अस्ति भनेको थिएँ, सम्पूर्ण शास्त्रहरूको सार भनेको के हो त भन्दा भागवत हो नि। तर भागवतको सार पनि तारतम वाणी हो। फेरि यो पनि हजुरले बुझ्नुहोस्, सम्पूर्ण शास्त्रको सार भागवत हो, तर भागवतको सार तारतम हो। तारतमको महात्म्य, तारतमको महत्व, भागवतको महत्व तारतमले बढाएको छ। तारतम वाणीमा महामती प्राणनाथजी भन्नुहुन्छ, शास्त्र श्रवण श्री भागवत बुद्धि जागृत को ज्ञान, कुल मूल हमारो आनंद है, फल नित्य विहार प्रमाण। शास्त्र श्रवण श्री भागवत, तारतमले भन्दछ कि श्रवण गर्ने योग्य यदि संसारमा कुनै शास्त्र छ भने त्यो भागवत हो। मर्ने भन्दा अगाडि एकपल्ट भागवत सुन्नुहोस्, हुन त बार बार सुन्नुहोस्। मुहुर हो रसिका भुवि भावुका, मुहुर मुहु बार बार पिउनुहोस्। पिबत भागवतम रसमालयम, त्यसलाई पिउनुहोस्। तर सधैँ सम्भव हुँदैन। कतिलाई त पुराण भागवत चर्चा सत्सङ्ग भनेपछि झ्याउ लाग्दो रहेछ क्या। मलाई सबै थोक भन्नुहोस्, तल त्यो भगवानको सभामा गएर यसरी ताली बजाउन जस्तो लाज चाहिँ मलाई अरूमा लाग्दैन भन्ने पनि मान्छेहरू हुन्छन्। हेर्नुहोस्, हो त्यस्तालाई मैले भनेको मर्ने अगाडि एकचोटि भागवतको कथालाई सुन्नुहोस्, तारतमको वाणी चर्चालाई सुन्नुहोस्, तपाईँको जीवन धन्य हुनेछ। मै हुँ भन्नेलाई पनि भागवतले तह लगाएको छ। हेर्नुहोस्, राजा परीक्षित सानोतिनो थिएनन् राजा परीक्षित। हेर्नुहोस्, अस्ति प्रसङ्गमा गुरुजीले भन्नुहुँदै थियो नि, त्यो कर्बो खर्बोको सेठ मात्रै थिएनन्, चक्रवर्ती सम्राट थिए। गएर चाहिँ लघुटीधारी सुखदेवजी महाराजको चरणमा बसेर 7 दिनसम्म भागवत श्रवण गरे र आफ्नो परम पद, आफ्नो मोक्ष गतिलाई प्राप्त भए। यो तारतम वाणीले श्रीमद् भागवतको कथालाई सुन, श्रीमद् भागवतको कथालाई बुझ भनेर हामीलाई महामती प्राणनाथजीले पनि आग्रह गर्नुभएको छ। भागवतद्वारा तारतमका यी जुन ग्रन्थीहरू छन्, यी गाँठाहरू छन्, भागवत बुझेपछि हामी यसलाई बुझ्न हामीलाई सरल हुँदछ। देवचन्द्रजी महाराजले अब श्रीमद् भागवतलाई श्रवण गर्न थाल्नुभयो। एक एक प्रसङ्ग चित्त बुझ्ने गरी भट्टीजीले श्रवण गराउनु भएको छ। देवचन्द्रजी महाराज कुनै प्रसङ्गलाई बुझ्नुहुन्न। जब कथा सकिन्छ गुरुको चरणमा गएर विनय गरेर अभिनय गरेर भन्नुहुन्छ कि हे गुरुदेव, मैले यो प्रसङ्गलाई बुझिरहेको छैन। हाँसी हाँसी गुरुजीले हामीलाई त्यो ज्ञान दिनुहुन्छ। अहिलेको समयमा सरल गुरु भेट्न पनि गाह्रो छ, समर्पण शिष्य मिल्न पनि गाह्रो छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। बडो कठिन समय आएको छ भक्तजन। कसैले भन्थ्यो अरे, कुनै गुरुले शिष्यलाई भनेछन् कि तिमी मेरो शिष्य बन, तिम्रो राम्रो हुन्छ, म तिम्रो प्रचार गरिदिन्छु। जब प्रचारको कुरो आएपछि शिष्यले भन्यो अरे, न गुरु न चेला पुरुष अकेला भनेर भनेर क्या। कृष्ण कन्हैया लाल की। अहिलेको समयमा यस्ता तर्कहरू आउने गर्दछन्, तर वास्तवमा पहिलाको समयमा जब सन्तहरूको दर्शन, त्यस्ता सन्तहरू त्यस्ता शिष्यहरू थिए, शिष्यको मनमा पनि गुरुले मेरो लाइफलाई चम्काइदिउन् भन्ने भाव हुँदैन थियो। शिष्यहरूको मनमा, गुरुहरूको मनमा पनि चेलाले ल्याएर अलिक ठुलै गाँठो दियोस् भन्ने भावना गुरुहरूमा हुँदैन थियो। कृष्ण कन्हैया लाल की। अहिले चेलाहरूलाई लाग्दछ मलाई चाहिँ यस्तो चमत्कार गर्दै हुन्थ्यो, म चाहिँ यो महेशपुरकै सबैभन्दा डन बन्न पाए हुन्थ्यो, अलिक धेरै सम्पत्ति मेरोमा भए हुन पाए हुन्थ्यो। अहिलेको चेलाहरूको मनमा त्यो भाव हुन्छ। अनि गुरुहरूको अलिक मलाई चाहिँ झ्याप्प ठुलै खालका नोट सिधै ब्याङ्कबाट निकालेर ल्याएर सिधै अलिक ठुलै मलाई दिए हुन्थ्यो भन्ने क्या। अहिले फ्रीमा ज्ञान, मुफ्तमा ज्ञान पाइँदैन, अहिले किन्नुपर्छ हजुरहरूले। हेर्नुहोस्, पहिला ज्ञानको लुटालुटु थियो, अहिले खरिद हुँदछ ज्ञानको। हेर्नुहोस्, किन्नु पर्दछ हजुरहरूले। पहिला खेतमा बसेर सत्सङ्ग हुन्थ्यो, आँगनमा बसेर सत्सङ्ग हुन्थ्यो, ढोलक थिएन त थाल ठटाएर पनि हरे कृष्ण हरे राम भन्दथे। तर अहिले अब यो सबै गर्नको लागि कमसेकम पनि 8-10 लाख रुपियाँ त खर्च हुन्छ नि। कृष्ण कन्हैया लाल की। बिना पैसा केही नै हुँदैन अहिलेको समयमा। र प्यारे भक्तजन, धनी श्री देवचन्द्रजी महाराजको मनमा यो इच्छा, यस्तो खालको भाव छैन कि गुरुले मलाई चमत्कार गराइदिउन्। र हरि भट्टीजीको, कान्जी भट्टीजी महाराजको मनमा पनि यो बिल्कुल नै प्रलोभन छैन कि मलाई केही ल्याएर दिउन्। जब कथा सुन्दै जानुभएको छ, सुन्दै जानुभएको छ, अब बीचमा त्यहाँ वल्लभ सम्प्रदायका जुन श्रोताहरू थिए उनीहरूको बीचमा खटपट हुन थाल्दछ। हुए वल्लभियों से खटपट भन्ने चोपाइ आउँदछ बितकमा। देवचन्द्रजी महाराजलाई चाहिँ एक एक प्रसङ्ग विस्तारपूर्वक भट्टजीले सुनाउनुहुन्थ्यो। उनीहरू बिहान 8 बजी आएर बस्दथे, तर 8 बजीबाट बिहान सुरु हुनुपर्ने देवचन्द्रजी महाराज आउनलाई 5-10 मिनट ढिला भयो भने सङ्कीर्तन गरेर बस्नुहुन्थ्यो भट्टीजी, कथा सुरु गर्नुहुन्न थियो। किनभने जबसम्म देवचन्द्रजी आएर बस्नुहुन्न थियो तबसम्म उहाँले कथा सुरु गर्नुहुन्न थियो। सङ्कीर्तन गाएर सबैलाई राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे श्याम राधे श्याम राधे श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम जय हो
श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम। भाइ भिडियो पनि गर, सानो सानो भिडियो पनि गर ल, 30 सेकेन्डको। बोले कृष्ण कन्हैया लाल की। जबसम्म देवचन्द्रजी महाराज श्यामजीको मन्दिरमा आइपुग्नुहुन्न तबसम्म यसरी सङ्कीर्तन गरेर भट्टहरूलाई भुलाइरहनुहुन्छ। सधैँ यस्तो गरेको देख्दाखेरि एक दिन ती वल्लभीहरूको मनमा यस्तो विचार आउन थाल्यो कि कतै देवचन्द्रजी महाराजले घुस त दिएको छैन यिनलाई, यस्तो सोच्न थालेछन्। हेर्नुहोस् है, कहीँ घुस त दिएको छैन, ऊ नआए त कतै सुनाउँदैन त, के हो कारण? तब खटपट हुन थालो, त्यहाँ एक अर्काले कुराहरू गर्न थाले। एक दिन ती वल्लभीहरूले भट्टजीलाई सोधेछन्, के गुरुजी तपाईलाई केही माल दिन्छ क्या देवचन्द्रले? ऊ नआई त कतै सुनाउनुहुन्न भन्दा उहाँले भन्नुभयो कि बिचारा यसले मलाई के दियोस्, यो त गरिब छ, यदि मलाई केही दिन्छौ केही मिल्छ त तिमीहरूले दिन्छौ मलाई, यो त खालि कथाको भोको छ, कथा रसको एउटा पिपासु छ, यसबाट मलाई केही आकाङ्क्षा छैन, यसले केही दिँदैन मलाई, बस कथा राम्रो सुन्छ, तिमीहरूको भन्दा बढी लगन छ यसमा कथाको, त्यही भएर म केही विलम्ब ऊ नआइकन कथा सुनाउँदिनँ। किनभने पछि कथालाई सुरु भयो भने फेरि अगाडिको जुन छुटेको प्रसङ्ग छ मैले उसलाई पछि फेरि सुनाउनु पर्दछ। कृष्ण कन्हैया लाल की हो। यस्तो खालको श्रोता चाहिन्छ हामीलाई। हेर्नुहोस्, अहिले यस्तो श्रोताको दुर्लभ छ। कथाको बिचमा कोही कोही बेला त हामी अर्को महाभारत सुरु गरिदिन्छौँ। कथा चलिरहेको छ, गुरुजीले कथा सुनाइरहनु भएको छ, कथाको बिचमा अर्को महाभारतको कुन चाहिँ अध्याय सुरु हुन्छ थाहा नै हुँदैन। कृष्ण कन्हैया लाल की। तीन प्रकारका श्रोताहरू भनिएछ नि, एउटा श्रोता रे, एउटा सोता रे, अनि अर्को सरोता रे। हिजो महाराजजीले राति एउटा निन्द्रा देवीको प्रसङ्गमा त्यो मुखामा केरा हालिदिएको पुजारीले सुनाउनु भएको थियो नि, कृष्ण कन्हैया लाल की। त्यो चाहिँ के त भन्दा त्यो सोता भएर हो क्या। घरमा निन्द्रा लाग्दैन, क्याप्सुल गएर पेटमा सुत्दछ, निन्द्रा लाग्दैन। जो श्रोता छ त्यो एक एक प्रसङ्गलाई परमात्माका दिव्य कथा रसलाई उसले श्रवण गर्दछ। एक एक कथाबाट ती दिव्य चरित्रद्वारा उसले ती चरित्रहरूलाई स्मरण गर्दछ, यहाँ श्रवण गर्दछ, घरमा जान्छ, घरमा गएर पनि त्यो कुरालाई उसले चिन्तन गर्ने गर्दछ कि मैले आज सुनेको श्रीमद् भागवतको जुन प्रसङ्ग थियो त्यो प्रसङ्गलाई फेरि याद गरेर यहाँ आनन्द हुन्छै हुन्छ, घरमा गएर पनि त्यो आनन्द हुन्छ। त्यसलाई भनिन्छ श्रोता।